नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामी कोरोना भाइरस कोभिड–१९ को बारेमा केही सन्देशमूलक जानकारी दिन गइरहेको छौँ। कृपया सम्पूर्णले ध्यान दिएर हेरिदिनुहोला। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड–१९ ले विश्वभर नै महामारीको रूप लिइरहेको त तपाई हामी सम्पूर्णलाई थाहा छँदैछ। यो भाइरस नेपाल भित्रिएसँगै नेपालमा पनि महामारी फैलन सक्ने उच्च जोखिम रहेको छ। त्यसैले तीव्र गतिमा फैलन सक्ने यस भाइरसबाट बच्नको लागि बेलैमा सतर्कता अपनाउनु पर्ने अत्यन्तै जरुरी रहेको छ। आफू बच्न र अरूलाई बचाउनको निमित्त के कस्ता सुरक्षाका उपायहरू अपनाउनु पर्छ त, आउनुहोस् यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले कोरोना भाइरस सर्न सक्ने सम्भावित कारणहरूको बारेमा जानकारी लियौँ। के कस्ता कारणबाट कोरोना भाइरस सर्न सक्छ त? कोरोना भाइरस सर्न सक्ने विविध कारणहरूमध्ये केही कारणहरू हामीले तल देखाएका छौँ, जस्तो भाइरस भएको संक्रमित सामग्रीहरूबाट, हावाको माध्यमबाट, त्यसैगरी पशुपन्छीहरूबाट, त्यससँगै कोरोना भाइरस संक्रमित व्यक्तिहरूबाट। यी त भए कोरोना भाइरस सर्न सक्ने सम्भावित कारणहरू। अब यो भाइरस लागिसकेपछि के कस्ता लक्षणहरू देखिन्छन् त? धेरै लक्षणहरू देखिए तापनि हामीले यहाँ केही मुख्य लक्षणहरूको बारेमा कुरा गर्न गइरहेको छौँ, जुन तपाईहरूको स्क्रिनमा देखिरहनु भएको छ। एक नम्बरमा श्वास प्रश्वास सम्बन्धी समस्या, जस्तो सास फेर्न गाह्रो हुने, त्यसैगरी रुगाखोकी लाग्ने, घाँटी दुख्ने, झाडा पखाला लाग्ने, ज्वरो आउने र त्यसैगरी शारीरिक अस्वस्थता महसुस हुने। कोरोना भाइरस लागिसकेपछि पनि यसको लक्षण देखिन 2 देखि 14 दिनसम्म लाग्ने हुँदाखेरि यो अवधिभर अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ र देखाइएका मध्ये कुनै पनि लक्षण देखिन साथ अरूलाई नसरोस् भन्नका निमित्त पनि एकदमै सचेत रहनुपर्ने हुन्छ। यो भाइरसको उपचार विधि निकै कठिन रहेको हुँदा र तीव्र गतिमा फैलन सक्ने हुँदा रोकथामका लागि बेलैमा सुरक्षा विधिहरू अपनाउन ढिला गर्नु हुँदैन। अब आउनुहोस् के कस्ता रोकथामका उपायहरू अवलम्बन गर्न सकिन्छ त यसबारेमा चर्चा गरौँ। सबैभन्दा मुख्य कुरो त सेल्फ क्वारेन्टाइन। सेल्फ क्वारेन्टाइनमा रहनु नै आफू बची अरू धेरैलाई बचाउनु हो। त्यसैगरी यस भाइरसका निमित्त राज्यले जारी गरेका विविध उपायहरूमध्ये एउटा लकडाउन। लकडाउनको अवज्ञा कहिले नगरौँ। लगायत नियमित मास्कको प्रयोग गर्नुहोस्, हात सधैँ सफासँग धुने गर्नुहोस्, धोइसकेपछि सेनेटरीको प्रयोग गर्नुभयो भने झनै राम्रो। धेरै भिडभाड हुने ठाउँमा नजानुहोस्, जस्तै बजार, सभा समारोह, सार्वजनिक सङ्घ संस्थाहरू आदि। सकेसम्म पशुपन्छीहरूबाट टाढा रहने, विशेषतः सामुद्रिक जीवहरूको सेवन नगर्ने, हाच्छिउँ गर्दा मुख ढाक्ने, हातले नाक मुख आँखामा जथाभावी नछुने, सङ्क्रमित देश अथवा क्षेत्रमा भ्रमण नगर्ने। यहाँ देखाइएका उपायहरू बाहेक अन्य तपाईले जान्नुभएका सुन्नुभएका उपाय विधिहरू पनि अपनाउन सक्नुहुन्छ। विविध सुरक्षाका उपायहरू अपनाउँदै गर्दा पनि तपाईलाई शङ्का लागेमा नजिकैको परामर्श केन्द्र वा चिकित्सकहरूसँग सम्पर्क राख्नुहोला। सिधै अस्पताल जानुभन्दा एकपटक फोनबाट सम्पर्क गरी सहायता लिनुहोला। यो भाइरस लागिसकेपछि कुनै पनि औषधि तथा खोप उपलब्ध नभएको कारण व्यक्तिगत स्वच्छता नै रोकथामका लागि महत्त्वपूर्ण तरिका हो भन्ने बुझ्नुहोला। तसर्थ आफू बचौँ, अरूलाई पनि बचाऔँ। धन्यवाद।